ठाउँमा आएँ क्या। तिमी नै। हेलो हेलो सेवा नमस्ते, welcome to my YouTube channel. अनि आज पनि मैले चाहिँ मेरो काम छुट्टी थियो, अनि सो आज चाहिँ म स्पेसल भिडियो बनाउँछु भनेर बाटो लागेको छु। अनि अरू बेला त त्यत्तिकै ऱ्यान्डमली हुन्थ्यो नि त भिडियोहरू। आज चाहिँ म के भन्छ म्यापमा एउटा ठाउँ हेरेको छु, अनि त्यही ठाउँको लागि म जाँदैछु। अनि आज मेरो गेटअप चाहिँ पुरा बिचमा जाने जस्तो ह्याट लगाएको छु, किनभने घाम छ क्या, अनि मलाई छाता बोक्नु मन पर्दैन। अनि यो भए त स्टाइल पनि भयो, अनि फेरि ड्रेस पनि फ्रकसँग मिल्छ भनेर। सो अनि आज मैले पुरा स्किनको सेभ गरेर क्या ग्लास र ह्याट लगाएको छु होइन। अरू बेला त म वास्तै गर्दिनँ, अनि कस्तो कालो भइरहेको हुन्छ सबै हात खुट्टाहरू, त्यही हो। अनि आज चाहिँ म के भन्छ म्याप हेर्दै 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 जाँदैछु। त्यो ठाउँ अब कस्तो छ, स्टे ट्युन, मलाई पनि थाहा छैन, उहीँ पुरा थाहा हुन्छ होइन कस्तो के छ भनेर। अनि अब म भिडियो बनाउँदिनँ क्या, बिचमा उहीँ पुगेर भेटौँला, किनभने म म्याप हेर्नुपर्छ नि त। सो म म्याप हेर्नु पर्छ, त्यही भएर मैले भिडियो बाटोको चाहिँ बनाउँदिनँ, यत्तिकै हुनेछ। सो वहीँ पुगेर हेरौँ, स्टे ट्युन गाइस। होइन घाम त भगवान्, ओह टोकियोमा यस्तो गर्मी हुन्थ्यो, अनि होक्काइदोमा त चिसो हुन्छ भन्थ्यो। मसँगै टोकियो घाम सब यता आयो कि क्या हो, यस्तो तातो घाम यस्तो छ। त्यही पनि मेरो खोज्ने क्रम जारी छ होइन। म जान्छु भनेपछि जान्छु क्या, जुन ठाउँ पनि गर्छु भनेपछि गर्छु नै हो कि। तर म कहिले पुग्नु यार, गर्मी भइसक्यो। कति धेरै गाडीहरू आएको क्या। आए आमामा, उता त कस्तो दामी ठाउँ रहेछ क्या, रमाइलो यार। तर मान्छे नै हुँदैन जस्तो छ, मान्छेहरू भएन भने त कस्तो डर डर लाग्छ नि त। ठ्याक्कै यहाँ हेर्नु न, यस्तो दामी छ, हेर्नु न उता यता देख्न सक्नुहुन्छ। वाउ, त्यो पारीको डाँडामा जान मन लागेको, यस्तो दामी छ। तर अलि म आइपुगेँ, यो 20 मिनट यस्तो टन्टलापुर घाममा हिँडेर ठाउँ त आइपुगेँ, तर कस्तो जङ्गल हौ त्यसको बाजेको। ओ आमामा, यस्तो छ त यार, अनि मान्छेहरू छैन त। हुन त यो टन्टलापुर घाममा को आउला र, म जस्तो कहाँ हुन्छ घाममा पनि हिँड्ने। ओ my God, आइपुग्यो है म। यही ठाउँ हो क्या, मैले पुरा म्याप हेरेको, तर कस्तो दामी ठाउँ क्या। ओ म सरसफाइ गर्दै रहेछ होइन, ए सरसफाइ गर्नेहरू रहेछ। ल रमाइलो छ जिन्दगीमा। आता ता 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 ता, ओ my God, ठाउँ त बबाल रहेछ नि त यार। ओह, 20 मिनटको मेरो मेहनत, मलाई मनपर्ने ठाउँ रहेछ, मैले खोजे जस्तो ठाउँ। पल्लो साइडमा चाहिँ उता पार्कहरू रहेछ, अब जान्छु यहाँ। मेरो चाहिँ फेरि मेमोरी फुल हुन्छ कि, अनि मलाई यस्तो रिस उठ्छ। अनि हेर्नु यतातिर यस्तो रहेछ, डुङ्गाहरू पनि रहेछ, अनि कस्तो राम्रो। मैले गुगलमा हेरेको थिएँ क्या यो ठाउँ चाहिँ, अनि गाडी पनि जान्थ्यो, अनि हिँडेर पनि 20 मिनट देखाएको थियो। अनि मलाई फेरि गाडी पर्खिनु, अनि कता कता त गाडीमा यो गर्नुभन्दा चाहिँ अब 20 मिनट त म हिँडिहाल्छु नि भन्ने सोचले म हिँड्दै हिँड्दै आएको होइन। पारी पारी खेल्ने ठाउँ रहेछ, तर मान्छेहरू कोही छैन आज। सफा गर्ने दिन हो कि के हो, सफा गर्दैछ। अनि होइन यस्तै छ। अनि कति फोहोर हो यो पानी चाहिँ, मार्छ होला मलाई। यस्तो रहेछ पानीहरू यहाँ देख्न सक्नुहुन्छ। यस्तै छ मेरो ठाउँ चाहिँ। आज म चाहिँ फर्स्ट टाइम यसरी यहाँ नयाँ ठाउँ आएर चाहिँ फर्स्ट टाइमै यसरी बाहिर घुम्न निक्लेको चाहिँ। आया झार काट्दैछ क्या, घाँस काट्दैछ यहाँनिर चाहिँ, अनि त्यही भएर अलिक आवाज उयो भइरहेछ। वाउ, अलिक डर डर पनि हुन्छ क्या यतातिर चाहिँ, एनिमल्सहरू निक्लिन्छ नि त। अनि देख्न सक्नुहुन्छ यो हो हाम्रो नेपालको काठको पुल भन्न त मिल्दैन। उहाँ चाहिँ खेल्ने ठाउँ रहेछ। अनि यो बोटिङहरू चाहिँ गर्ने, आया हात गलो स्ट्यान्डले टाइम हुँदो होला क्या, किनभने छैन नि त। अनि तल ए अनि यो चाहिँ खोला जस्तो नेटमा हेरेको होइन त्यस्तै यस्तो दामी ठाउँ रहेछ होइन। वाउ, तर यो भत्किन आँटेछ। ओ कस्तो दामी, टाइटेनिक गर्ने बेला भयो। अनि कस्तो दामी क्या यतातिरको पोखरीहरू, अनि यहाँ टक्क बस्ने, अनि बोटिङ अनि यता जङ्गलहरू होइन, अनि हावा खाने ठाउँ, वा कस्तो दामी। अनि काउन्टरबाट चाहिँ मलाई हेरेको हेरेको छ, आज को आयो त्यस्तो भिडियो बनाइरहँदैछ भनेर यहाँ, किनभने यता खासै पनि मैले नेपाली देखेको छुइनँ नि त, त्यही भएर होला। अनि मलाई बोटिङ गर्नु कस्तो मन लागेको होइन, तर एक्लै त कस्तो डर लाग्छ होला, को आयो नि। अनि त्यही हो। अनि आज मैले पुरा टोपी लाएर आएको थिएँ, छ्या, कस्तो बाफे छ। अनि म चाहिँ खासमा आज स्पेसल भिडियो नै बनाउँछु भन्ने सोचले नै आएको हो क्या। मलाई चाहिँ जहिले पनि मनपर्ने ठाउँ चाहिँ मेरो यस्तो हो नि त, हरियाली डाँडाकाँडा हो यस्तो। अनि फाइनल्ली आज चाहिँ म त्यस्तै ठाउँमा आएँ क्या, किनभने उता हुँदा म जहिले मलाई अल्छी लाग्यो, छुट्टी भयो भने खालि म त्यस्तै ठाउँमा गएर दिनभरि बस्ने मान्छे। यहाँ आएर चाहिँ खासै त्यस्तोमा गएको थिइनँ क्या, म मात्रै किनमेल यताउति मात्रै हिँड्थेँ। अनि आज चाहिँ फाइनल्ली ठाउँ पाइसकेँ, यस्तो दामी, कस्तो रमाइलो क्या। अनि म दिनभरि बस्छु आज चाहिँ। त्यही हो, स्टे ट्युन गाइजहरू, अब म उता उता पनि देखाउने छु। म चाहिँ होइन अब यतातिर हिँड्दैछु। उफ, यहाँ चाहिँ बच्चाहरूको खेल्ने ठाउँ रहेछ, एकचोटि पिङ खेल्न जाउँ ल। के गर्नु, उमेर पचपन दिल बचपन भने जस्तो एकचोटि पिङ चाहिँ खेल्नुपर्छ। गर्मी त गर्मी, यो त टोपीले त झन् बाफेर त कस्तो गर्मी भयो हौ छ्या। म चाहिँ फेरि के साह्रो टोपी चस्मै नखोलेको हो क्या। यहाँ चाहिँ बच्चाहरूको खेल्ने ठाउँ देख्न सक्नुहुन्छ होइन। यता चाहिँ तर आज कोही छैन, बेलुका मात्रै आउँछ होला सायद यता पनि, किनभने गर्मी छ नि त अहिले। सरर हावा, मेरो फ्रक उडाउँछ है। जिन्दगीमा उमेरले हुँदैन क्या। वाउ, सरर हावा। म चाहिँ पिङ पनि खेलिसकेँ। अनि यहाँ चाहिँ म खेल्न जाँदिनँ ल, त ढुवाङसुवाङ चाहिँ मेरो फरक मैलिन्छ क्या, सेतो लुगा त्यो बस्नुपर्छ नि, सबै मैलिहाल्छ। बरु यहाँ फोटो खिच्छु एकछिन। के गर्नु, गाह्रो छ, गाह्रो छ होइन। अनि म चाहिँ भिडियो बनाउँदा बनाउँदा कहिले पुगेन, टिकटक बनायो अरे। अनि पुरा हरियालीमा म घाम तापेर बसेको यस्तै छ, कस्तो रमाइलो के। घामै भए पनि मलाई क्या मजा लागिरहेछ, कालो न कालो भइसक्यो डढेर। केही छैन, हेर्नु न कस्तो दामी ठाउँहरू क्या। वाउ, हेभन प्लेस यस्तै छ। मलाई त काउन्टरबाट मान्छेले हेरेको हेरेको भयो, म त भए होइन। अनि म चाहिँ यहाँ शीतलमा बसेर अनि म गुनगुनाउँछु ल एउटा गीत। उकाली ज्यानको त्यो एक्लो भर छोइदिने कोही छैन, बिरानो देशमा मै मरिगए रोइदिने कोही छैन, भनिदेऊ न तिमी नै सहारा, भनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। यो चाहिँ मेरो बेस्ट लाइन हो क्या। अब म चाहिँ बिस्तारै बिस्तारै होइन, यसो फर्किनुपर्छ घुम्दै घुम्दै। अनि मलाई बोटिङ गर्न मन लागेको थियो, तर मलाई एक्लै कस्तो आँटै आएन क्या, मतलब अलिक घाममा एक्लै फेरि कसरी जाने यार, साथीभाइ पो त्यो जापानिजहरूसँग खेल्नुपर्छ कि के हो कि, अहिले चाहिँ खै बन्द हो कि थाहा भएन। आयो, उफ, गर्मी भयो यार, गाह्रो देश, गाह्रो देश। टिकट काउन्टरमा गएर एकचोटि गफ हानौँ कि क्या हो, केटा र केटी रहेछ। त्यस्तै छ आज मेरो चाहिँ यसरी बितिराखेको छ होइन मेरो दिनहरू चाहिँ। अनि मलाई चाहिँ गर्मीले कालै भइसक्यो हात खुट्टा त राम। आज फेरि यस्तो घाम लागेको छ, म छक्क परिरहेको छु कि आज घाम देखेर। तर घाममा भिडियोहरू चाहिँ होइन, फोटोहरू चाहिँ दामी आउँछ नि त, तर हात खुट्टा अनुहारको गति केही छैन मेरो त। हात खुट्टा त यति कालो भएको छ नि त्यो, हेर्नु न। आया, त्यही हो, यतातिर हेर्नु कस्तो राम्रो, सेम त्यो पहिले म उता बसेको त्यो उयो मेरो फेभरेट प्राइभेट पार्क भन्थेँ नि, त्यस्तै क्या यतातिर पनि कस्तो रमाइलो। तर यता चाहिँ ढिल्लै आउन अलिक डर हुन्छ होला, I don't know. ओह, अनि यो चाहिँ के हो, 1929 8 महिनामा उयो गरेको रहेछ, खै के हो मलाई थाहा भएन। वाउ, हेर्नु न खोलाहरू कस्तो साउन्ड आइरहेछ खोलाको क्या, सरर नेपालमा जस्तो। यहाँ चाहिँ पस्नु दिँदैन है, त्यो नै अब नै भनिराखेको छ। गरम हो है, गरम हो। अब फेरि एउटा भिडियो बनाउँछु नि जान्छु कि, अब घाम डुबेपछि बिस्तारै जानु पर्यो लास्ट पोलो यार, यस्तो तातो घाम छ नि कसरी जानु क्या। लु है, आजको मेरो घुमघाम चाहिँ यो वरिपरि यति रमाइलो घुमेँ, उता परपर जानु पाइनँ, पर सब घुमिसकेँ अनि यतापट्टि आएको। अब म घर जान्छु होइन, गर्मीले मारो, यति रमाइलो भयो आजको मेरो छुट्टी चाहिँ।
यसरी नै बित्यो, डराउँदै आएको कि यो पार्कमा त। तर हजुर मान्छेहरू टन्न हुँदो रहेछ, गेमहरू खेल्नेहरू पनि हुँदो रहेछ, अनि काउन्टर हुँदो रहेछ नि त, त्यो बोटिङहरू पनि रहेछ नि त। बोटिङ थाहा थिएन, अनि बोटिङको लागि चाहिँ पुरा टिकट लिनुपर्ने। मलाई गर्न कस्तो मन लाग्यो क्या, मान्छे एक्लै कस्तो लाग्यो क्या, साथी भएको त गर्थेँ। त्यही हो। अनि अब म चाहिँ फर्किन लागेको, थाकेर बसेको, फोटो खिच्दा खिच्दा भिडियो बनाउँदा बनाउँदा त्यस्तै हो, मेमोरी फुल भइहाल्छ मेरो फोनहरूको। यहाँ चाहिँ होइन गाइस, अनि कस्तो दामी रहेछ। अनि मलाई पानी त फोहोर छ हौ, अघि चिलायो मेरो हातै। के हो यहाँ त के के रहेछ। मायाको अवधि र वाउ, यहाँ त के यत्रो यत्रो के के पो छ त, किरा उयो क्या खानेकुरा त घोङ्की जस्तै। अनि म चाहिँ आज घामले यस्तो भइसक्यो, कस्तो रमाइलो ठाउँ छ अनि जानै मन लाग्यो। त्यहाँ पानी त फोहोर रहेछ यार, पानी फोहोर छ है। म चाहिँ बच्चै जस्तो भइसक्यो। धारा आफू घामले पल चाहिँ होइन, कस्तो दामी ठाउँ के। अनि म चाहिँ यस्तो घाम चलेको छ, अनि म चाहिँ अब फर्केको होइन, यो पार्क सबै घुमिसक्यो। अनि पार्क यो निक्लिने ठाउँ, अझ म उता उता त गइनँ क्या, जङ्गलतिर डर डर लाग्यो नि, त्यही भएर म चाहिँ फर्किँदै। अनि घाम चाहिँ हेर्नु न, 5 बजिसक्यो, घामै कस्तो नमरेको क्या। अनि म चाहिँ यहाँ कस्तो राम्रो देख्यो क्या यस्तो फोटो, अनि त्यही भएर म चाहिँ यहाँ यसो भिडियो बनाएको। त्यही हो मेरो आज त हात खुट्टा कालो नकालो अनुहार त्यस्तै छ क्या, दामी देखेको क्या ठाउँहरू पनि। आज त आकाश त्यस्तै, ओ my God, heaven place. फेरि मेला लागेको रहेछ, हेर्नु न मेला बजार क्या, हटिया चाहिँ बजार हटिया लागेको रहेछ। मामा कस्तो दामी हो, केमाहरू रहेछ। सेम हाम्रोतिरको महोत्सव वैशाखी मेला हुन्छ नि त्यस्तै क्या, हेर्न सक्नुहुन्छ यस्तो रमाइलो गर्मीमा। के के रहेछ, दामी रहेछ। के के हो यो, खेल्ने कुरा खाने कुरा, आमामा सेम मेला मेला लागेको रहेछ होइन। म त घुमेर आउँदा आउँदा यहाँ ठक्क देखेँ नि त, सेम हाम्रोतिर आएको त्यो महोत्सव जस्तो क्या, कस्तो रमाइलो हेर्नु न, त्यो वैशाखी मेला लाग्छ नि त्यस्तै। म चाहिँ अनि होइन घुम्दै घुम्दै आउँदाखेरि कस्तो मेला देखेर क्या यहाँ पसेको, कस्तो रमाइलो क्या। वैशाखमा त हाम्रोतिर लाग्छ नि उयो, त्यस्तै देखेको क्या। अनि सबै थोक रहेछ खेलाउनेहरू अनि खानेकुराहरूको क्या, पुरा बनाउँदै बेच्दै कस्तो रमाइलो लाग्ने क्या। म एक्लै भिडियोमा आउँदै यसरी हिँडिरहेको हेर्नु न। यता चाहिँ के रहेछ, लास्टैसम्म जानु पर्यो पछाडिसम्म क्या, कस्तो रहेछ अब लास्टमा चाहिँ कति रमाइलो क्या। मलाई त नेपालमा जस्तो लागिरहेछ, एक्लै यसरी डुलेको देख्दाखेरि चाहिँ मलाई छक्क पर्छ होला मान्छेहरू, तर पनि केही छैन। त्यहाँ यो मान्छे कसरी रोक्यो हौ मैले भिडियो बनाएको देख्दा देख्दै सबैले हेर ला पल्लो छेउसम्म। यहाँ चाहिँ के रहेछ फेरि, आमामा आज के हो खासमा? म त मरेँ घामले आज, दह्रो मेला घुमाइ हुँदैछ मेरो चाहिँ। म चाहिँ एक्लै एक्लै सबै मेला पार्क सबैतिर भ्याएँ घुमेर होइन। अनि यहाँ चाहिँ पुरा मेला लागेको छ, कस्तो धेरै पल्लो छेउदेखि वल्लो छेउसम्म क्या। अनि म चाहिँ कस्तो अलिक अप्ठ्यारो पनि लाग्यो एक्लै एक्लै। अनि उता हेर्नु न, अनि म चाहिँ अब फर्केको, घुमेँ, भिडियो बनाएँ होइन। अनि यहाँ के के सामान किन्नु छ, सो म चाहिँ भिडियो पनि अब इन्डिङ गर्न चाहन्छु, चार्ज पनि छैन। अनि आजको मेरो चाहिँ पार्कको घुमघामसँगै मेलाको घुमघाम के कस्तो भयो हजुरहरूले सबैले कमेन्ट गरिदिनु, सपोर्ट गर्नु, अनि लाइक सेयर कमेन्ट पनि गर्नु होला यो फुलमा आइपुगेपछि भन्दै thank you for watching my video, bye bye.